आउनु किन?
फेरि Don't touch me भनेर
Don't touch me होइन, आज तिमीले एकचोटि मायाले हो कि साथीको मायाले, साथीको त्यस्तो नराम्रो नसोध त हुन्छ, साथीको मायाले एकचोटि चाहिँ गालामा चुप्पा खानु होइन, तिमीले चुप्पा खाँदा के हुन्छ त?
थोकिदिन्छ नि मुखमा मास्टर नगर फेरि यो हात चुप्लाएर हात फेरि मैले कस्तो मैले भयो भर्खर बल निकालेर हान्नु पर्छ।
आउन म तिमीलाई नरिसाउन, आउन।
ए चुप ओइ मेरै बुढी जस्तो गरेर बलात्कार गर्ला जस्तो गर्छ त।
कहाँ त्यस्तो म बलात्कारी जस्तो देखेछ त, हेर्दाखेरि।
साँचो माया गर्ने मान्छेले बाहिर पब्लिकमा कहिले पनि देखाउँदैन। झुटो माया गर्ने मात्र अँगालो हाल्ने, च्याप्प समाउने, ए मेरो बेबी भनेर यस्तो हाल्ने हो क्या। त्यो माया दुई दिनभन्दा बढी टिक्दैन क्या।
तिमीलाई थाहा रहेछ, तिमीले पहिल्यै एकचोटि त त्यस्तो भइसकेको थियो क्या। बोका, अब केटा मान्छे जति सबै बोकै हो, त्यस्तो के न, केटा मान्छे त बोका त हुन्छ नि, अनि त्यो के खसी हुन्छ त, पाठी हुन्छ त?
सबै त नभन जाँटा अँगालो हाल्ने काम चाहिँ नगरे, मलाई मुखले जसो भन् छुने काम नगर।
अब भयो कि, अब भयो कि अब धेरै गरौँ।
मैले छोपेर बसिरहेको छु।
अझै त
अलिकति यता आउनु न।
जतिसुकै मुखले बोल होइन, छाडा बोले पनि बोल्दै मलाई टच गर्ने मान्छे मन पर्दैन। मलाई भोलि सानो सानो कुराले मलाई असर पर्छ, जिन्दगी लामो छ मेरो।
जिन्दगी कसको पो छोटो छ त? मेरो पनि लामो होला नि त, तिम्रो मात्र छोटो लामो छोटो थियो छोटो भए ननिस्क्या भन्थ्यो नि।
छैन छोटै रहेछु। कट्टु क्या कट्टु,
ए कटु त मेरो छोटो यस्तै हो।
तर मोराको रगतै हाल्छ कि है। ऊ आयो त्यो स्वास्नीको फोन,
आउँछ स्वास्नी, बस स्वास्नी भने तिमी नै हो, अरू कसको फोन आउनु त?
फेरि के प्रमाण छ?
यहाँ स्वास्नी भनेर लेखेको छ यहाँ, यत्रोको बुढी, ल हेर बुढी कि सुडी कोही छैन मेरो, तिमी बाहेक कोही पनि छैन यार।
बुढी भनेर लेखाएको छ। ए बोका जस्तो रिस।
मलाई अरू कसैको पनि म्यासेज आउँदैन मोबाइलमा, यसको बाहेक अरू कसैको म्यासेज आउँदैन। सुरुमै यसले गरिदिन्छु।
ल मेरो म्यासेज देखा, डिटेल गरेर देखाइदिनु।
ल तेरो म्यासेज देखाइदिउँ, मैले अहिलेसम्म म्यासेज गरेको छ।
अनि विदेश गएको बुढी के भयो त अनि?
विदेश गएको बुढी त मेरो डिभोर्स भइसक्यो।
यसको थुतुनो कति हुनु पऱ्यो नि। अनि
थुतुनो गतिलो मुतुनो गतिलो तिमीले भन्ने त्यही त हो नि, अरू के भन्न सक्छ र?
किन यसरी बस्यो त नि?
अनि तिमीले जतिखेर पनि तिम्रो आँखा यही लागिरहेछ, अनि किन नछोप्नु त नि? कस्तो कुरो गर्छ, जतिखेर पनि उसको आँखा खालि यही उसमै कटु, मान्छे कटुमा गइरहेछ यार। मान्छे अलिकति लाज शरम ऊ हुँदैन, जतिखेर पनि आँखा त कटुमा, अनि यसरी नलुकाए अनि के हो त? किन हाँसिरह? नहाँस्न आउनु किन?
फेरि Don't touch me भनेर
Don't touch me होइन, आज तिमीले एकचोटि मायाले हो कि साथीको मायाले, साथीको त्यस्तो नराम्रो नसोध त हुन्छ, साथीको मायाले एकचोटि चाहिँ गालामा चुप्पा खानु होइन, तिमीले चुप्पा खाँदा के हुन्छ त?
थोकिदिन्छ नि मुखमा मास्टर नगर फेरि यो हात चुप्लाएर हात फेरि मैले कस्तो मैले भयो भर्खर बल निकालेर हान्नु पर्छ।
आउन म तिमीलाई नरिसाउन, आउन।
ए चुप ओइ
जाउन बज्जीले मलाई मारेन भयो यार।
लुका
यहाँ आउन, झगडा नगर भन्ने सुनेन,
यत्रो हात लाउने काम न।
फेरि घरमा गएर फेरि रुनु नपरोस् नि भयो भने।
यी यत्रो हुन्छ मेरो बाउ मर्दा त रोइन माछा। चुप्लाएर बस्ने बस चुप्लाएर होइन भने यहाँ चकचक गर्ने
यहाँ आउन, यहाँ आउनु त, म चुप लाएर बसिरहन्छु यहाँ आउँ। तिमीलाई एकचोटि चुप्पा चाहिँ गर्नु पऱ्यो कि, बल्ल बल्ल विदेशबाट आएको छ, तिमी चाहिँ मबाट, म भर्खर नेपालबाट आएको, घरबाट आएको, तिमीले बोलाएर त हुने आएको।
थुक्कै।
छिटो तिमी छिटो आउनु भयो, फेरि नतर नराम्रो होला नि फेरि भनेको त सुनेको छैन, सुने कि नसुने?
म त यत्रो नि दिन्न।
छिटो आऊ, एक मिनट आउन, एक मिनट, म त्यस्तो बेइज्जत गर्ने खालको मान्छे परेन कि, यहाँ आऊ छिटो
यो मान्छेको अगाडि ब्याज गर्ने काम नगरे। मलाई अहिले सन्चो नभएर तेरो
आउन, तिमीले म सन्चो बनाइदिन्छु जसरी भए पनि आऊ।
ए रन्डी।
किन हान्छ यार यसरी मेरो?
साला नि खोज
म सालो तिम्रो,
मलाई अहिले पर्ने काम त गर्नु।
आउन। किन यति साह्रो पिट्छ यार तिम्रो? मैले पनि भेटेँ नि।
ल।
यहाँ अनुशासनमा बस्ने, अनुशासनमा बस्ने, चुप लाएर बस्ने, चुप लाएर बस्ने, अनुशासनमा बस्ने।
ल जा चुप हाने होइन, चुप हाने।
ल चुप्पा खाइदिनु, ल चुप्पा चाहिन्छ भने म चुप्पा खाइदिन्छु, तिमीलाई चुप्पा चाहिदिन्छ भने म चुप्पै खाइदिन्छु। ल
छठ मेरो कपाल बान्नु पऱ्यो।
ल पहिला कपाल बाँध अनि त्यसपछि चुप्पा खानुपर्छ। ल खै तिम्रो कपाल अगाडिको
टक्कै मास्छ इन्द्र
कपाल अलिकति यता गर न।
हेर्दा नखिच्ने क्यामेरा कस्तो पागल
क्यामा तिम्रो आँखा फुटायो क्या गेडा?
भेटिस्
ओ यहाँ चाहिँ
ए भयो, धेरै भयो कि झगडा हाने हाने गरेर धेरै।
मास्टर फोन गरी गरी बोलाउँछ। ए पिठा खानु बोला
नचिलाउने मान्छे हुन्छ त, नचिलाउने मान्छे हुन्छ,
चुप लाएर सुतिरहेको मान्छेलाई
ल भयो ल।
चिलाएर त हो नि।
भेट्छ डङ्के हटेङ्गा भने यस्तो गर्ने हो।
ल भन्छ जाऊँ ल।
अब हात हाल्ने काम नगरे फेरि यस्तो गरेर अहिले भेट्छ सिधै यहाँ हानिदिन्छु मैले फेरि।
भन्छ जाऊँ।
गेडा जो भयो अरू जे भयो कहीँ जे भयो।
ल हुन्छ ल।
ल अब एन्डिङ गरेर कि त्यो उ गर्नु अलिक मजाले
होइन, कुरा गरौँ अब, राम्रो कुरा के
त्यो कुरा गर्नु राम्रो।
राम्रो कुरा गर्नु राम्रोसँगले बोल्नु।
गर्दै हुनुहुन्छ त्यो धेरै भयो नि त यिनीहरू मिडियामा नआएको।
धेरै भयो राम्रोसँगले त्यो जिस्किनु गरेर होइन कि राम्रोसँगले बोल्नु भने
सिरियल यताउति कामको कुराहरू गरौँ, त्यो हाँसा धार्ने काम नगरौँ अब।
हातहरूले त्यो बोल्न पनि अलिकति उ गरेर बोल्नु न, अलिक सिरियस तरिकाले त्यो गरेर त्यो तरिकाले होइन, यस्तो त भएको थियो, यस्तो हामी गरेका थियौँ, अस्ति यस्तो भएको थियो भनेर
चिलाइरह होला ढाड चाहिँ।
ए धेरै छ
तरिकाले बोल्नु। त्यही त
ल ल ल, रोल।
भइसक्यो होइन, त्यसमा कन्टिन्यू जाउँ होइन, कन्टिन्यू भयो। अब
हो अनि बेला बेला तुरी जुट्दा सनक्कै पारेर तान्छ।
त तपाईँहरू नि धेरै लाप्पा खेलिबस्नुहुन्छ, धेरै उ गरेर होइन, रमाइलो पनि गर्नुहुन्छ होइन। अब धेरै
होइन क्या यस्तो क्या भोलि म हात हालेको मान्छे मन पर्दैन क्या, जसरी बोलोस् होइन, छाडा बोले बोले मन पर्दैन क्या।
तर यिनीहरू तपाईँ चाहिँ किन त्यसरी हातै हाल्नुपर्ने बोल्दाखेरि तपाईँ हेर्दाखेरि एकदम इनोसेन्ट देखिन्छ नि।
बाहिर हिँड्दाखेरि सधैँ के म्यासेज पनि रिप्लाई गर्दैन। मेरो केटीले गर्लफ्रेन्डले चलाउँछ, कहिले काहीँ यो इन्द्र के छ हालखबर भने नि मेरो गर्लफ्रेन्डले चलाउँछ है, फोन त नगर है भन्छ होइन। मैले त्यस्तो नराम्रो केही पनि गर्दैन, तर क्यामेराको अगाडि चाहिँ यार मेरै बडी जस्तो गरेर बलात्कार गर्ला जस्तो गर्छ त।
कहाँ त्यस्तो म बलात्कारी जस्तो देखेछ त हेर्दाखेरि पनि।
हुन्छ नि एउटा समाजको छोरी मान्छेले भोलि के हुन्छ कसो हुन्छ, सानो सानो क्लिपले असर पर्न सक्छ, सबै मान्छेले प्र्याङ्क भनेर भन्दैन नि त।
रमाइलो सधैँ एउटै हुँदैन होइन।
अनि एउटै हुँदैन नि त, मान्छेको जिन्दगी तलमाथि तलमाथि भइरहन्छ, हिँडिरहँदाखेरि ठेस लागेर खाल्टोमा परिरहेको हुन्छ क्या।
तर यतिको लामो समयसम्म होइन, तपाईँहरू धेरै लामो समय हराउनु भयो, धेरै पहिला धेरै सँगै आइबस्नुहुन्थ्यो मिडियामा होइन, अहिले धेरै लामो समय हराउनु पनि केमा व्यस्त रहनुभयो कि भेटघाट नभएर हो कि?
म यस्तो हो, 4 महिना जति बाहिर गएँ, प्रोग्राम थियो अनि घुमेर अनि अहिले फेरि आफ्नै काममा व्यस्त थिएँ। अनि फेरि अहिले यसले पिटे खाना होला सायद फोन गरी गरी बोलाएको थियो।
त्यो त माया पनि त हुनसक्छ नि त्यो एउटा होइन।
होइन माया त म सबैले गर्छु होइन, तर रिस उठेको बेला चाहिँ मैले आँखै देख्दैन।
हो, अनि एकले अर्कालाई माया गर्दाखेरि त्यति साह्रो त गर्नु भएन नि त। एउटा बहिनी सम्झेर हुनसक्छ, एउटा साथी सम्झेर हुनसक्छ।
हुन्छ नि एउटा होइन अविवाहित मान्छेले यस्तो अँगाल हाल्दा भोलि सानो क्लिपले सबै फ्यामिली बुझ्ने पनि हुँदैन नि त। जुन त फलाना केटासँग यस्तो टाँसेर ल चुम्मार चाटी लौ न किसै गरेछ भन्छन् हाम्रो समाजका मान्छेले, राम्रो काम गरेर हिँड्दा त भोलि खुट्टा तान्ने मान्छे हजारौँ हुन्छ भने सानो सानो क्लिपले गरेर अहिले कस्तो बदनाम गरिदिन्छ क्या, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। बोल्छु हाँस्छु केही फरक पर्दैन। आजभोलि राम्रो फुल लुगा लगाए पनि पब्लिकले चाहिँ लुगा खोलेर नाङ्गो शरीर पनि भिडियो बनाइदिए हुन्छ, हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ क्या। अनि यो चाहिँ झ्याप्पै आफ्नै स्वास्नी जस्तो झ्याप्पै औँला हाल्न आउँछ त, अनि यसले नपिटेर भयो हुन्छ नि त क्या।
साथीले अँगालो भनेको नर्मल हो होइन, साथीले अब
म त्यस्तो खालको परिनँ नि त, फेरि मलाई टच गरेको त्यो मान्छे सिद्धिन्छ
पहिल्यै भन्नुपर्छ त। अनि त्यो के अरे मलाई म त्यस्तो मान्छे होइन, मलाई के अरे छुनु हुँदैन।
कतिचोटि भन्ने होइन।
होइन। मैले अस्ति हिउँदा इन्टरभ्यू दिँदा यसले पिटे खाएको थिएँ होइन। मलाई म
त्यो तपाईँले मायाले पिट्नु भयो कि रिसले पिट्नु भयो कि सबक सिकाउनु भयो कि के भएको ल भन्नु
होइन म रिसले पिट्छु होइन, मैले त रिसले पिट्दैन, म मायाले कहिले पनि पिट्दिनँ।
है? त्यस्तो रिस उठ्छ तपाईँलाई?
रिस उठ्छ मलाई लास्टै। मुखले जेसुकै भनोस्, छाडा बोलोस्, सुतोस् उठोस् मतलब छैन, तर पनि टच गर्ने मान्छे मन पर्दैन मलाई।
म त आज त
तपाईँहरूको सम्बन्ध चाहिँ के ठ्याक्कै भनिदिनुहोस् तपाईँको मुखबाट।
सम्बन्ध के पनि, ऊ पनि साथी हो, म पनि साथी हो, र ऊ अविवाहित के अरे विवाहित मान्छे हो, म अविवाहित हो। एउटा सुटिङको हिसाबले सँगसँगै पऱ्यो र अहिलेसम्म सम्बन्ध राम्रै छ फोनमा होइन, कहिलेकाहीँ के छ साथीभाइको नाताले राम्रै छ। र यसको पापीको यो बोकाको मनमा के के छ थाहा छैन।
साथी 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 मात्र होइन, मनभित्रबाट चाहिँ साथीभन्दा माथि हो क्या हामी चाहिँ। नपिट्न कति पिटेको हौ,
यत्रो माथि चाहिँ माथि र तलतिर देखाइदिन्छ अहिले मैले ठुक्कै मासला
बाहिर बाहिर चाहिँ हामी साथी साथी मात्र हो। साथी के को मासालाई भनिरहेको कि आफ्नो मान्छेलाई भने यसरी मासालाई भनेर हुन्छ
दुनियाँसँग चढ्दै हिँड्छ, त्यो पनि यस्तो छाडा गनाउनुसम्म बिहे गर्छु जस्तो लाग्यो।
के? तिम्रो अगाडि म गनाएको छु र
गनाइ त रहेको छ नि, पसिना आयो गनाएर।
दुनियाँ छाडासँग हिँडेको छ अरे, कोसँग हिँडेको छ तिमीले देख्यौ र?
अब भनिदिनुहोस्, यति लामो समयसम्म जहिले पनि तपाईँहरू होइन भेट्दाखेरि एकदम सधैँ हुनुहुन्छ, सँगै हिँड्नुपर्छ, एउटा असल साथी भयो जस्तो भएर हिँड्नुहुन्छ, फोन गर्न साथ उहाँले फोन गर्दा पनि तपाईँ आउनुहुन्छ, तपाईँले फोन गर्दा पनि उहाँ आउनुहुन्छ होइन, यस्तो छ।
हजुर
तर क्यामेरामा चाहिँ तपाईँहरू किन यो दर्शकलाई चर्ती कतै देखाउनको लागि हो कि के हो?
अघि बाटोसम्म ठिक थियो कि बाटोसम्म ठिक थियो होइन, बोल्दा पनि बोल्दैन। ड्यु कहाँ लिएर हिँड्यो भन्दा खान लिएर हिँड्यो भने केही सक्दैन। यहाँ आएपछि त के चिलाएको त, गेडा चिला कि केरा चिलाएको है तेरो?
गेडा पनि चिलाएको होइन, केरा पनि चिलाएको होइन होइन। अब आफूले माया गरेको मान्छेलाई छुन पनि नहुने, माया गर्नु पनि नहुने भनेपछि छुँदाखेरि पनि
अनि यहाँ सुन्नुहोस्, माया भनेको त एकान्तमा भेटेर गफ गरिन्छ, ऊ गरिन्छ, दुःख सुख बाँडिन्छ।
अनि
तपाईँलाई नि क्यामेरामै गर्नुपर्छ त,
क्यामेराको अगाडि माया गर्दा के हुन्छ? क्यामेराको अगाडि माया गर्नु नहुने हो र?
दुनियाँलाई देखाएरै गर्नुपर्छ त?
त्यो क्यामेराको अगाडि माया गर्नु हुँदैन?
हुन्छ, तर दुनियाँलाई देखाएरै गर्नुपर्छ त।
दुनियाँलाई देखाउँदा के हुन्छ कि माया भनेको?
तपाईँले अहिलेसम्म दुनियाँ
भनेपछि तपाईँ भित्री रूपले माया गर्नुहुन्न रहेछ, देखावटी माया हो कि भन्नु त?
किन नगर देखावटी मात्र होइन।
देखावटी माया मात्रै गर्नुहुँदो रहेछ होइन अरूलाई?
पब्लिकमा देखाउँदैन है। अनि सहयोग गर्ने मान्छेले नि भित्री मनबाट सहयोग गर्ने मान्छेले नि क्यामेरा लगेर भिडियो बनाएर कहिले पनि कसैले सहयोग गर्दैन। जो आफू भाइरल हुनको लागि चर्चित हुनको लागि सहयोग गर्छ अनि त्यसलाई नै फेरि नराम्रो तालले सहयोग सराप्छ क्या। एकजना दिदीले के भन्नु थियो नि, म बैरागी मक्तान हुनुहुन्छ रामेछापको, त्यो दाइर मैले सहयोग लिएर गएको थिएँ। अनि म पनि सहयोग गर्छु भनेर भन्नुभयो। अनि लास्टमा चाहिँ ए म धनी व्यक्ति हिँड्थेँ, नाम नलिउँ होला, ऊ पनि चर्चित व्यक्ति नै हो होइन। म कहिले पनि सहयोग गर्ने बेलामा अरूले म देखाउटी सहयोग गर्दिनँ क्या। भित्रै मनले हृदय सफा गरेर सहयोग लुकीछिपी गर्नुपर्छ। साँचो माया गर्ने मान्छेले बाहिर पब्लिकमा कहिले पनि देखाउँदैन। झुटो माया गर्ने मात्र अँगालो हाल्ने, च्याप्प समाउने, ए मेरो बेबी भनेर यस्तो हाल्ने हो क्या। त्यो माया दुई दिनभन्दा बढी टिक्दैन क्या।
तिमीलाई थाहा रहेछ, तिमीले पहिल्यै एकचोटि त त्यस्तो भइसकेको थियो क्या,
हो।
तँलाई त मैले त त्यही भएर गेडा फुटेको दिनु मन लाग्छ क्या।
तिमीलाई मन परेन, अब त्यही गेडा रहेछ, अब के भन्नु मैले त।
ए भगवान् कस्तो जन्माएछ नि आमाले।
कस्तो जन्माउनु, छोरो जन्मायो छोरो, जे भए पनि मर्दाको छोरो।
तपाईँलाई दर्शकहरूले चाहिँ के भन्नुहुन्छ? उहाँसँगको भिडियो त धेरै आउँछ तपाईँको होइन, धेरै आउँछ, तपाईँ आफैले पनि टिकटकमा हो धेरै हालिराख्नुहुन्छ उहाँसँगको भिडियोहरू। के भन्नुहुन्छ दर्शकहरूले चाहिँ इन्द्र र जुनाको
त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न, किनकि खै म त भिडियो हेर्दिनँ, म आफ्नै भिडियो आफै हेर्दिनँ।
विषयमा के भन्नुहुन्छ? भन्नु चाहिँ के हुन्छ? धेरै भन्नुहुन्छ, धेरै कमेन्टहरू त हेर्नुहुन्छ होला नि त,
म अब काममा व्यस्त हुन्छ अहिले मात्रै।
अहिले साथीभाइहरूले भन्नुहुन्छ होला नि त, के भन्नुहुन्छ साथीभाइहरूले भेट्दाखेरि त्यो इन्द्र
कतिपयले इन्द्रसँग लप्परे हो भन्छ, होइन भन्छ।
के भन्नुहुन्छ? यस्तो राम्रो छ इन्द्र हेर्दाखेरि कति इनोसेन्ट होइन, सिधा हेर्दाखेरि पनि सिधा।
सिधा त भन्दैन, यसलाई बोका भनेर चिन्छ सबभन्दा। ऋषि त हामीलाई काँचोले बौला थियो भने यसलाई चाहिँ केटीले बौला पारिदिन्छ भन्छ।
ओहो, अहिलेसम्म कोही
ए भनेपछि उहाँ केटीले बोलाएर केटी देख्ने नहुने झ्याप्पै छोपिहाल्ने
केटी देख्न है तेरि के हो त।
केटीसँग हिँडेको देखाएको छ? देखेर भन न यार, यहाँ यत्रोजना मिडिया अगाडि कस्तो बेइज्जत गर्नु खोज्यो यार मेरो यहाँ ल्याएर।
ओइ अस्ति माछा पोरीमा किस खाँदै थियो गाडीमा बसेर।
खायो होला किस,
हो होइन? त्यो के त्यो नभन्नुहोस् है, त्यो किस खाएको भिडियो भाइरल पनि भइराखेको थियो, तपाईँले भन्नुहुन्छ?
कहाँ खान्छ हो मैले किस? तपाईँले देख्नु भएको थियो र?
तपाईँ त होइन नि होइन,
होइन म त
तपाईँले देख्नु भएको थियो र मैले किस खाएको?
भिडियोमा देखेको, अहिले पनि त्यो भाइरल भइराखेको छ,
नचाहिने कुरो नगर्नु न, तपाईँ पत्रकार भएर के?
बेडसिनहरू प्रायः बेडसिनहरू गाडीमा।
मिडियामा आइराखेको छ त्यो किस खाएको भिडियो पुरै जबरजस्ती तानेर। अनि तपाईँ
तपाईँले कहिले देख्नु भएको त्यस्तो नचाहिने कुरो? तपाईँ एउटा पत्रकार हो, पत्रकार भएर
ओइ
भएको कुरा गरेको
होइन, एउटा केटीले इन्टरभ्यू दिँदैछ, चिया खुवाउँदा किस चाहिँ खान्छ है।
त्यही त, त्यही हो।
अनि जस्तो मान्छेको बोली जस्तो उस्तोलाई त्यस्तो मान्छेले त्यस्तै गरिदिने कि म चाहिँ पत्रकार उस्तै थियो, अनि त्यही भएर पत्रकार उस्तै भएपछि
अनि अहिले पनि उसो भए सोध्ने पत्रकार उस्तै भयो त तपाईँलाई त्यो पौडेर किस खाँदाखेरि?
तपाईँ पनि लेडिज भएको भए तपाईँले पनि किस खाइसक्थ्यो, यो त कम त बोका छ है। आमामा हेर न फेरि
कहाँ त्यस्तो बोका? अब केटा मान्छे जति सबै बोकै हो, त्यस्तो के न, केटा मान्छे त बोका त हुन्छ नि, अनि त्यो के खसी हुन्छ त, पाठी हुन्छ त?
सबै त नभन जाँटा।
कस्तो कुरो गर्छ,
खोइ खसी बनायो क्या अघि पिट्दा पिट्दा मान्छेले गेडै उछिटी जस्तो छ यसको आँखाको।
ऊ छिटिन्छ जतिखेर पनि। अब त्यही झगडा गर्न खोज्छ मसँग चाहिँ होइन। फोनमा त खासै यस्तो छैन मसँग चाहिँ होइन।
फोनमा त तपाईँको फोन जति घरमा जाँदाखेरि गर्लफ्रेन्डको हातमा हुँदो रहेछ, अनि के त अनि
होइन कहाँ गर्लफ्रेन्डको हातमा हुन्छ र यार।
यो चाहिँ गर्लफ्रेन्डको पोल खोलिदिउँ।
म
अर्को तपाईँ पनि अनि अर्को गर्लफ्रेन्ड राख्ने, अनि यहाँनिर आएर चाहिँ क्यामेरा अगाडि माया के खान्छु माया गर्छु भन्ने त्यस्तो पनि हुन्छ त नि? तपाईँ
जतिखेर पनि गर्लफ्रेन्डको साथमा हुन्छ र उसले त जे पनि भनिहाल्छ नि यहाँ आइसकेपछि त।
भनिराख्नु भएको छ त नि, तपाईँकै छेउमा भनिराख्नु भएको
तेरो गर्लफ्रेन्डको नाम बोल खोलिदिउँ, खोलिदिउँ, मुख नकाम न।
किन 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 खोल्ने?
हो
डरले।
ए
ल त्यो के अरे
अनि
ल
नेपाली बोरो जस्तो आफ्नो घर बुढीले देख्छ कि भनेर भिडियो जस्तो त नबना नि म्याक फेरि।
मेरो पोल खोल्न मन छ भने खोल होइन। मेरो यहाँ कराउने कोही पनि छैन, तिमी बाहेक, तिमीले नै हो होइन। मेरो त्यो के अरे पोल
यहाँ चाहिँ त्यो भन्ने घरमा गएपछि रुक्क भएर
यसको बाहिरी दाँत अर्कै भित्री दाँत अर्कै छ क्या।
घरमा कोही पनि छैन।
त्यही भएर। अनि तपाईँ पनि मक्खै पार्ने त्यस्तो गर्ने हो त नि, माया गर्छु भन्ने अर्को लिएर राख्ने।
कहाँ त्यस्तो गर्छ र यार? मैले अरूलाई मायामा अहिलेसम्म कसले चाहिँ फसाएको छ, कसलाई किस खाँदै हिँडेछ, कसले ऊ के अरे घारी घारी लगेर गएको छ
तपाईँ क्यामेरामा त यस्तो गर्नु चाहिँ बाहिर त के थाहा
क्यामेरामा? यो जाबो के अरे चुप्प भनेको
कि भाइरल हुन गरेको, भाइरल हुन गरेको।
मलाई भाइरल हुनु छैन कुनै पनि।
अनि उसो भएदेखि यो चाहिँ के गरेको त
भाइरल भएर चाहिँ केही गर्न सक्ने चाहिँ केही छैन, तर भाइरल हुनु पनि छैन मलाई चाहिँ।
अनि किन आएको त ठाडो पारेर खुट्टा क्या खुट्टा,
ए खुट्टा त ठाडो भइहाल्छ नि, हिँड्दाखेरि खुट्टा ठाडो हुँदैन तिमी?
अनि यस्तो फटाएर बस्नु नि त के अरे,
अनि मेरो यही बानी छ त, अनि खुट्टा ठटाएर हिँड्ने नै बानी छ।
यस्तो बस्ने, यस्तो यस्तो बस्नुपर्छ,
अनि कस्तो किन किन गर्नु, तिमीले गरेर हुन्छ त अर्काको खुट्टा तिमीले छोएर हुन्छ? कस्तो नगर्न, मेरो खुट्टा सिरिङ सिरिङ हुन्छ कि नछो भने सुनेन।
अलिकति बस्न मिलाएर बस।
मैले
केटाहरू गाह्रो छ मेरो हातबाट जोगिनलाई।
गाह्रो त हो नि, अनि के मान्छेको तिघ्रा छाम्न आइरहेको त, छाम्न मन लाग्यो आफ्नै तिघ्रा छाम्ने नि।
यसले यस्तो गर्नु कारण अर्कै छ क्या, नखुलाएको सब अञ्चल छ यो।
यस्तो यहाँ आएर झगडा पनि, यहाँ आएर झगडा पनि के को यस्तो गर्नु कारण के छ?
अनि यस्तो गर्नु कारण के हो त नि?
यस्तो गर्नु कारण त अब यही हो, बुझ्नु नि आफूले।
मेरो आमा क्यामेरा न अगाडि ठाडो पारेर बसेर है।
अरे यार मैले बेडसिन खेलेको रे, मैले घारीभित्र गएर मैले चुम्मा चाटी गरेको रे, त्यो भिडियो कहाँ देख्यो के? त्यो एउटा कथालाई मागे अनुसार त्यो सुटिङ मात्र हो। एउटा कलाकार भइसकेपछि जस्तो सुकै भूमिका पनि निभाउन सक्नुपर्ने हुन्छ।
तपाईँ पनि कलाकार हो? नमस्कार, म तेजेन्द्र
तर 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 मैले अहिले कलाकार क्षेत्र छोडेको है, छोडेको चाहिँ हो, अहिले छोडे जस्तै हो होइन।
परिवार।
अनि आज चाहिँ एक्कासी हामी दुईजनाको भेट भयो।
ए हो र।
तपाईँले फोन गरेर बोलाएको र त
आफ्नै अब किन चिमोटेर मान्छेको उसमा तिग्रामा साह्रै मन पऱ्यो क्यारे यसलाई मेरो तिग्रा। त्यसो भए चाटेर गए पनि हुन्छ एकचोटि।
म चार्नलाई पो हो र।
चाटेर पनि सेतै छ मेरो तिग्रा, खासै त्यस्तो मैल छैन त्यस्तो। अनि यसले बोलायो, काठमाडौँ बोलायो। अनि त्यसपछि अब जस्तो सुकै काममा बिजी भए पनि गाउँतिर एकचोटि चाहिँ गएर हेरौँ न, अब यसले चाहिँ विदेशबाट गेडागुडी यताउति केही लिएर आएको छु भन्ने कुरा सुन्यो।
मैले बोलाएको
अनि त्यसपछि आएको, आउँदाखेरि त केही छैन, रित्तै रित्तै खाली हात देखायो। अनि त्यसपछि लास्टै रिस उठ्यो कि, अनि त्यही भएर रिस उठेर म मिडियामा आएको हो, आउनु परेको दुईजना।
रिस पोख्न लागेको उसो भएदेखि
लास्टै रिस उठ्दैन त नि गाउँमा काम गरेको मान्छेलाई, अनि यस्तो फलाना ल्यायो उस्तो फलाना ल्यायो भनेर बोलाएपछि
बिचरा कान्छु बेबी।
माया त लाग्छ नि। अब के गर्नु बेबी होइन, अहिले यहाँ क्यामेराको अगाडि यत्रोजना मान्छे अगाडि कान्छो बेबी भनेर पुलपुलाउने होइन कि, त्यहाँ घरमा गएर पनि त्यति नै माया गर्नु पऱ्यो क्या।
भरे लगेर दिउँला होइन, भरे ए भनेपछि घरमा गएर भक्कु धुलाई खाइन्छ दिन्छ उसो
त्यस्तो धुलाई कति कति कुर्छ नि यसले मलाई, जतिखेर पनि झगडा गर्छ।
है। अनि तपाईँ पनि त्यस्तै झगडा गर्ने गर्ने कुरो गर्नुहुँदो रहेछ, घरमा अर्को राख्ने अनि यहाँ आएर बेबी भन्ने, किस खाने, अनि अर्काको छोरी चेलीलाई त्यतिकै किस खान पाइन्छ, त्यतिकै पक्रिन पाइन्छ?
ए जति घरमा अर्को राखेको छ छैन, घरमा अर्को राखेको छ छैन, त्यो आफ्नो ठाउँमा छ। तर मैले अहिलेसम्म घरमा त्यसरी राखेको छैन। राखेको भए
तपाईँले केही राखेको छैन शरीरमा? केही राखेको छैन?
मैले घरमा भने अब कहाँ शरीरमा भन्छ नि यार, घरमा मैले अर्को केटी राखेको छ त, तिमी आफै भन त ल, यहाँ पोल खोल त ल मेरो के के।
ए के छैन? तपाईँ घर कहाँ हो मलाई के थाहा, तपाईँ कहाँ बस्नुहुन्छ मलाई के थाहा?
अनि हामी सँगै बस्दैन र
कहिले बस्यो सँगै चाहिँ फेरि भेटेस्?
के भेट्छ थाहा छ त?
मेरो रुम कहाँ छ भनेर थाहा छ? कहाँ छ?
तिम्रो रुममा हिजो अस्ति भर्खर गयो होइन, खाना खाएर आएको, घुम्न गएको उता कोटेश्वर
कहाँ अनि लोकेसन बता लु। ए राम्रै लोकेसन।
हो क्या?
म बस्ने बल्खु कोटेश्वरको लोकेसन
ए तिमीले अहिले भर्खर कोठा सारे होला, फेरि अहिले फेरि गएर
कि 10 वर्ष भइसक्यो म त्यही ठाउँ बसेको घरबाट आएकोदेखि।
अहिले गएर फेरि अन्तै ठाउँ कोठा सार्ने होला केटी मान्छेको।
ए सरलाई त्यो बेसी आइमाईको चाक जस्तो सारेर जान्छु म।
मलाई त्यही जस्तो लागिरहेछ। अब तिमी अहिले तिम्रो अहिले बोली सुन्दा त्यस्तै लागिरहेछ।
ऊ फोन आयो स्वास्नीको बुढी।
कसको फोन आउनु यहाँ? ए यो साथीहरू धेरै भएपछि यस्तै हो कि
यसो केटीको त लाइन
केटी त बुढै लान्छ है
कहाँ केटी छैन यार, खासै केटीहरू धेरै छैन,
कहाँ वाट्सएपमा मेरो बुढीले फोन गर्छ भने त्यो बुढी नै ल्याएको छ क्या छोटो।
बुढी होइन यो गाउँको केटाहरू हो क्या यो चाहिँ
केटाहरू भन्दै फोन लुकाएको लुकाएकै होइन, ऊ स्विच अफ गरिसक्यो।
होइन। कहाँ तिमीलाई डाहा लाग्यो क्या? यदि डाहा लागेछ भने ल हेर ल, तिम्रै अगाडि म प्रुफ देखाउँछु ल।
होइन हेर्दिनँ, मेरो त मलाई मतलबै छैन।
कहाँ अनि त्यसरी अब तिमीलाई डाहा लागेछ भने म देखाउँछु नि त। अनि यो गाउँको मान्छे हो कि कहाँ अरू केटी नै भन्ठाने क्या, केटी त होइन।
बुढ तल माया गर्नु भन्दा बुढ गल्लीको भुसिया कुकुरले माया गऱ्यो भने मलाई बुढ पुछार हल्लाइरहन्छ।
ल त्यसो भए जाऊ नि त, जाऊ जाऊ, कतिको माया गर्दो रहेछ म हेर्छु।
कुकुरले त माया गर्छ मलाई धेरै नै।
कुकुरले धेरै माया गर्छ? ए मान्छेले भन्दाखेरि कुकुरको त राम्रै हुन्छ होला नि त होइन, सबैको हुँदो रहेछ।
कुकुरभन्दा तेरो बिहोरो सके। ए सप्रेको जग
ल त्यसो भए तिमीले एकचोटि चाहिँ उ गरिसकेको रहेछ। आइया कति हान्यो है यसले त, मेरो त यहाँ फलाम जस्तो लाग्यो, कति हान्यो यहाँ मान्छेको मासु पनि रातो हुने गरी।
रातो
अँ भने यसले कुट्दाखेरि म 5 दिन त लगातार थला हुन्छ, थला पर्छ, थला पर्छ साँच्ची हो।
अनि तपाईँ कुटा खाने काम गर्नुहुन्छ, खाइहाल्नुहुन्छ नि।
अनि कहाँ मैले त्यस्तो कुटे खाने काम गरेको छु र?
अनि नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ, नचाहिँदो क्रियाकलाप गर्नुहुन्छ, अनि त्यस्तो
हो त नि।
मैले कस्तो नचाहिने कुरा गरेँ, नचाहिने काम कस्तो चाहिँ गरेँ त?
गर्ने
ल तपाईँले भन्नुहोस् त।
अब यस्तो कन्या केटीलाई यस्तो राम्रो मान्छेलाई हरेक कुराहरू भन्नुहुन्छ, पोग्रिनुहुन्छ, म किस खाइदिन्छु भन्नुहुन्छ,
मान्छेको छोरीले गममा अँगाल हाल्न आउँछ होइन?
यसलाई कन्या केटी भनिन्छ? यो त कम्तीमा यसले 5वटा बच्चा जन्माइसकेको छ।
अँ फल्यात्त पाएको छ यहाँ।
यसको अनुहारले देखाइसकेको छ, यसको अनुहार शरीर देखाइसकेको छ, यसको अनुहार शरीरले बताइसकेको छ यहीँ मेरै अगाडि।
अँ अँ मेरो त बच्चै बच्चा। अँ अँ
यसले कम्तीमा यसले 5वटा बच्चा त जन्माइसक्यो होला, हो कि होइन?
अँ जन्मेछ हेर्न आइज, हेर्न आइज।
ल भन त। मान्छे हेर्दै भर्खरै भर्खरै सुत्केरी भएर आएको जस्तो देख्छ,
अँ सुत्केरी अँ अहिले नि सप्रेको छोरो पाराको यहाँ घरमा घरलेक्का।
सप्रेको घरले छोरो पाएर आएको जस्तो। साँच्ची हो, मान्छे साँच्ची सुत्केरी बेला लागेको जस्तो देख्छ।
अँ तेल ल्याइदिएन, न कुखुरा भात ल्याइदिए।
कुखुरा र तेल ल्याउनले के तिमी मेरो बुढा हो र अर्को अरूकै बच्चा होला के?
यो बौला हो कि सत्य हो मिसे भन त, पागल हो कि सत्य हो?
के को पागल हुनु ल्याउने?
पाटन हस्पिटल लगेर राखिदिन्छ जाँठा अहिले।
राख नि त, सक्छ भने तिम्रै हो नि खर्च लाग्ने, लैजाऊ राख लगिदेऊ, तिम्रै खर्च लाग्ने हो।
बरु लगिदिनुहोस्, खर्च लागोस् बरु।
म त जे दिन्छ त्यही खाने, मजाले बेडमा ढल्ने बस्ने, मलाई क्या आनन्द।
त्यो पाटनमा लग्यो भने
तिमीलाई खाना दिइहाल्छ, तिमीले अब लोन दिइहाल्छ, म त्यहाँ पाटन हस्पिटलमा ढल्ने, आफू बिरामी नभए पनि बिरामी भएको ऊ गर्ने,
अँ अरू के छ कि?
एक्टिङ गर्ने।
लु भयो भयो अब नबोलौँ। के ठाडो परेपछि बोल्ने भए बोल, सुप लाग्यो म बोले
ल हुन्छ, ल धन्यवाद छ यहाँहरूलाई होइन, राम्रोसँगले तपाईँहरूको जिन्दगी बितोस्, कहिले पनि
बोलिरहेको छु त।
म अरूको चाहिँ नभन्नु।
नबाज्नु होला होइन, नबाज्नु होला।
भन्छ केही बोल्नु भएन यार, के धन्यवाद भन्नु पर्दैन सोचे।
हुन्छ ल, यहाँहरू दुवैजना धन्यवाद छ।
हस् धन्यवाद भने बज्या राँडेको।
हस्, धन्यवाद।
भुवन सर केही बोलेन।